Asta nu merge. Asta lumina nu merge त। आज जुन दिनदेखि मैले बुढोलाई थर्काएँ नि त त्यो दिनदेखि राम्ररी बोलिरहेको छ मसँग। एउटा कफी चुज गरेँ मैले, लङ एक्सप्रेसो, टक्क लाएर तुर कफी हुन्छ अहिले। 12 घन्टा नन स्टप उभिएर एकचोटि पनि बस्न पाइँदैन, के गर्नु, होटलको कामै यस्तो हो। म छ सामान राख्ने ठाउँ त पुरै पछाडिसम्म छ होइन, तर यो किचन चाहिँ यत्रै हो। हिजो पनि पार्टी थियो, ढाड भाँच्यो, तर पैसो पनि आएछ नि केटा, पैसो। भन्दाखेरि मैले भक्तपुर के भन्छ तिनकुने कर्मा म्युजिक ब्यान्डको इन्स्टिट्युटमा एउटा म्युजिक टिचरको रूपमा पनि काम गरेको छ। म गीत पनि लेख्छु, गिटार पनि बजाउँछु, थाहा होला तपाईँहरूलाई मैले 4 वर्ष म्युजिक पनि गरेको छ होइन। मेरो गीत निस्किँदैछ, शब्द, भिडियो एडिटिङ र भिडियो क्रिएटिङ सबै मेरो हो। यो गीतलाई चाहिँ सकेसम्म सपोर्ट गरिदिनु होला होइन, सकेसम्म सेयर गरिदिनु होला, टिकटक इन्स्टाग्राममा आफ्नो सर्ट्स बनाएर मलाई मेन्सन गरिदिनु होला है। विदेशमा जो केटाहरू छ नि, आफ्नो मायालुदेखि टाढा, आफ्नो होइन, आफ्नो वाइफदेखि होइन, आफ्नो हुन्छ नि प्रियजनदेखि टाढा भएको मान्छेहरूको लागि डेडिकेट गरेर बनाएको। हेलो हाई अन्तर्सन, नमस्ते सबैजनालाई, स्वागत छ फेरि पनि मेरो अर्को नयाँ नौलो भिडियोमा। दाजुभाइहरू होइन, आइसकेको छु फेरि, काम हो, जाडो छ, कुहिरो लाग्छ बाहिर, हिउँ कहिले पर्ने हो थाहा छैन, हिउँ परेको बेला चाहिँ यसो घुम्न जानुपर्छ जस्तो लागिरहेछ। अनि अहिले चाहिँ ड्युटी जाँदै भित्र, अब त यहाँबाट निस्किने यहाँ जाने त हो। यो चाहिँ एउटै ठाउँमा एउटै घरमै किचन भएर चाहिँ सजिलो भएको छ। बिहान बिहानै उठ, खाना बनाऊ, फेरि खाऊ, ड्युटी जाऊ, त्यो झन्झट चाहिँ छैन। यहाँ अब काम गर्न आऊ, यहीँ बनाऊ, यहीँ खाऊ, यहीँ सुत, यहीँ रमाइलो छ कि यो ठाउँ चाहिँ। त्यसैले अलिकति मलाई मन पऱ्यो अरू ठाउँभन्दा चाहिँ। अनि स्यालेरी पनि जे होस् चित्त बुझ्दो नै छ, त्यति नराम्रो पनि छैन, त्यति राम्रो पनि छैन, ठिक्कको छ भन्ने जस्तो छ। अनि काम पनि त्यस्तै छ, जस्तो स्यालेरी त्यस्तै काम छ होइन। अब चाहिँ यहाँ टिक्नुपर्छ पछिसम्मको लागि, लङ टाइमको लागि भन्ने जस्तो लागिरहेछ मलाई। यो कोमलाले प्लेट खाएर यहीँ छोडेर गयो, यहीँ लगाएर भित्र लगाएर जानुपर्छ। अब कोही पनि आएको छैन बाहिर मान्छे, किचनभित्र खुलिसक्यो होला सायद। 10 बजे हो जाने, भर्खर 9 बजेर 40 मिनट भयो। त्यसैले यहाँ बाहिर रोकिराख्दाखेरि केही फरक पर्दैन। कफी सफी खानु पऱ्यो, बस्नु पऱ्यो, हल्का सामानहरू रेडी गर्नु छ होइन। अनि आज चाहिँ ड्युटी, भोलि चाहिँ छुट्टी, त्यसको पर्सि पनि छुट्टी, 2 दिन छुट्टी। अनि शनिबार र आइतबार नै, आइतबार र सोमबार मेरो काम। आज चाहिँ शुक्रबार हो, खास गरी यो भिडियो शुक्रबार रेकर्ड भइरहेछ, अपलोड चाहिँ शनिबार हुन्छ होला। नै आज बिहिबार हो, अपलोड चाहिँ शुक्रबार हुन्छ होला। त्यसैले चाहिँ रमाइलो छ होइन। सबैजनालाई सुरुमै भन्न चाहन्छु, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिइराख्नु होला। मैले रोमानियाको बारेमा यस्तै यस्तै इन्फर्मेटिभ भिडियोहरू ल्याएर आइराखेको हुन्छु। तपाईँलाई केही पनि सोध्नु मन लागेको छ भने कमेन्टमा होइन सोध्नु सक्नुहुन्छ, नत्र मलाई डाइरेक्ट मेसेज गर्नुहुन्छ। सबै सोसियल मिडियाको लिङ्कहरू डिस्क्रिप्सनमा राखिदिएको छ, ट्याक्क लगाएर त्यहाँ गएर मलाई चेक गर्न सक्नुहुन्छ, मलाई डाइरेक्ट मेसेज गर्नु सक्नुहुन्छ। फ्री भएको बेलामा रिप्लाई दिइहाल्छु होइन। त्यसैले सब्सक्राइब चाहिँ गरिदिइराख्नु होला। अब जाम भित्र, कोमलाले प्लेट यहाँ बाहिर छोडेर गयो, साउनीले देख्यो भने मार्थ्यो फेरि। ल खुल्या छ नि त ढोका, त ढोका नै खुल्या छ नि त गाँठे। यता बारबाट जानुपर्ने भयो, साउरा आइसकेको रहेछ। यही हो होटल चाहिँ। ए बुढो बुना त मिनाच ce faci mă, tată? Unde Zamir? मऱ्यो भन्छ राणा छोरो। ए त्यो एउटा बङ्गाली छ, नुहारे लुमिना आइच। ल लाइट नै छैन त, के भएको हो त्यो? यो लाइट त जल्यो नि त। Asta nu merge. अङ्गुरामती। Asta lumina nu merge त। लाइट नै काम गर्न लागेन केटा हो, के भएको?
यहाँ यस्तै छ, कहिले यताको लाइट बन्द हुन्छ, कहिले उताको लाइट बन्द हुन्छ, यस्तै हो जिन्दगी। यही हो किचन चाहिँ सानो छ, चिटिक्क परेको छ, देखिसक्नु भयो होला यहाँभन्दा अगाडि पनि। अनि यहीँ काम गऱ्यो, यहीँ डुल्यो। तर हेर्दाखेरि त पछाडिसम्म छ, सामान राख्ने ठाउँ त पुरै पछाडिसम्म छ होइन। तर यो किचन चाहिँ यत्रै हो, यतिमै उतापट्टि बुढोले काम गर्छ, यतापट्टि म काम गर्छु, कहिलेकाहीँ म पनि उता जान्छु। सो अलराउन्डर हो कि कहिलेकाहीँ भाँडा पनि हाल्नुपर्छ त्यस्तो। अब कफी सफी खाइहालौँ, कफी नखायो भने यहाँ नास्ता खाने पनि टाइम पाइँदैन कहिलेकाहीँ त, कहिलेकाहीँ यस्तो फ्री भइन्छ, दिनभरि मोबाइल चलाउनु पर्छ, यस्तो हुन्छ। तर यो हप्ता चाहिँ आमामा पार्टी नै पार्टी, हिजो पनि पार्टी थियो, ढाड भाँच्यो, तर पैसो पनि आउँछ नि केटा, पैसो। पार्टी भयो भने एक्स्ट्रा काम गर्नु पठाउँछ, ओभर टाइम मिल्छ, टिप्स अलग आउँछ, मजा आइजान्थ्यो, पैसा पनि पाउँछ। तर 2 दिन आराम कसलाई गर्नु छ हौ? मलाई त हप्ताको 6 दिन नै काम गराएर एक दिन छुट्टी दिए पनि पुग्थ्यो, तर हल्का पैसा बढाइदिए भए हुन्थ्यो। यसको बारेमा कुरा गर्छु म साउनीसँग चाहिँ, साउनी यहाँको साउसँग कुरा गर्छु। बाहिर आइसकेको रहेछ साउ चाहिँ, साउनी चाहिँ एकछिनपछि आउँछ। दामी छ जे होस्, बुढोसँग पनि ट्रम जमिरहेछ। जुन दिनदेखि मैले बुढोलाई थर्काएँ नि त, त्यो दिनदेखि राम्ररी बोलिरहेछ मसँग। यस्तो काममा छ नि, प्रेसरमाथि प्रेसर थप्ने मान्छे मलाई चाहिएन कि, लास्टै गाह्रो हुन्छ।
Și asta nu merge?
न da, asta lumina nu merge.
De ce?
Nu știu. Asta, da?
Picioare.
Picioarele. यस्तो यो जिन्दगी।
Dai drumul gaz, frate.
लाएर कफी खानु पऱ्यो, गिलासलाई पहारे भन्छ क्या यहाँ। टक्क लाएर कफी आउँछ। एउटा कफी चुज गरेँ मैले, लङ एक्सप्रेसो, टक्क लाएर तुर कफी आउँछ यहाँनिर। कम त रमाइलो छ। यी क्रिसमसको लागि सबै सामानहरू किनेर ल्याइसकेँ क्रिसमसको लागि। क्रिसमस आउन अझ 20-25 दिन बाँकी छ। सही हो, सक्यो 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 सक्यो। बस चिनी मिक्स गर्ने भए मिक्स गर्ने, दुध मिक्स गर्ने भए मिक्स गर्ने, सक्यो। माया नै माया छ तिम्रो गाउँमा, तिम्रो नाउँमा पो हो क्यारे होइन? लिरिक्सले डुबाउँछ मलाई त, के गर्नु। यो भिडियो मार्फत एउटा कुरा जानकारी दिन चाहन्छु तपाईँहरूलाई। मेरो गीत निस्किँदैछ, शब्द र भिडियो एडिटिङ र भिडियो क्रिएटिङ सबै मेरो हो होइन। म्युजिक मात्र एआईले दिएको, नत्र शब्द र लय चाहिँ एआईले दिएको। सरी स्यार, तेरा के भन्छु फेरि म पनि। शब्द मैले त्यो गीत खास गरी 2017 लेखेको थिएँ होइन, अनि त्यो रिलिज गर्नलाई पैसा पनि थिएन, अनि त्यस्तै थियो अवस्था। अहिले आएर चाहिँ अब जे एआईबाट गीत निकाल्न सकिँदो रहेछ भन्ने थाहा पाइयो कि, अनि एआईले चाहिँ म्युजिक दियो। त्यसपछि जो भिडियो अब कसरी क्रिएट गर्ने भनेर चाहिँ मैले भिडियो गरेको थिएँ, अनि आउँदैछ छिटो, सपोर्ट गरिदिनु होला, सकेसम्म सेयर गरिदिनु होला, सकेसम्म टिकटक होइन, टिकटक, इन्स्टाग्राम, फेसबुकमा आफ्नो क्लिपहरू होइन, सर्ट्सहरू बनाएर हालिदिनु होला र मेन्सन गरिदिनु होला थापाजी ब्लगलाई है, थापाजी ब्लग भनेर ह्यासट्याग थापाजी ब्लग भनेर मेन्सन गरिदिनु होला होइन, या ह्यासट्याग रवि थापा भनेर मेन्सन गरिदिनु भयो। अनि त्यही हो, गीत निस्किँदैछ। म यसको सानो इन्ट्रो पनि म हालिदिनेछु सर्ट्समा, मेरो एउटा सर्ट्स अपलोड गर्छु, त्यसमा म यसको इन्ट्रो हालिदिन्छु गीतको होइन। जे होस् मेरो शब्द हो, म गीत पनि लेख्छु, गिटार पनि बजाउँछु। थाहा होला तपाईँहरूलाई मैले 4 वर्ष म्युजिक पनि गरेको छ होइन। धेरै जसोलाई थाहा नहोला, धेरै अलिअलिलाई थाहा होला। मैले मेरो जसले मलाई टिकटकमा इन्स्टाग्राममा फलो गर्नुभएको छ उहाँहरूलाई थाहा होला, मेरो पुरानो भिडियोहरू, गिटार बजाएको भिडियोहरू छ त्यहाँ होइन, त्यहाँ चाहिँ गएर हेर्न सक्नुहुन्छ। म म्युजिक पनि सिकाउँथेँ नेपाल हुँदाखेरि। मैले भक्तपुर के भन्छ तिनकुने कर्मा म्युजिक ब्यान्डको इन्स्टिट्युटमा एउटा म्युजिक टिचरको रूपमा पनि काम गरेको छ 4 वर्ष। त्यसपछि पैसाको त्यति खासै राम्रो पैसा भएन, म्युजिकमा त्यस्तो करियर राम्रो देखेन मैले। नेपाल आइडलमा पनि गएँ होइन, भोइस अफ नेपालमा पनि गएँ होइन। तर सबै त्यो जसले पैसा दिन्छ, जसले त्यो चढ्ती कला देखाउँछ त्यसलाई मात्र सिलेक्ट गर्छ थिएँ।
त्यो रियालिटी सो भन्यो भने पैसा दियो भने त्यो आफै त्यो भेडा जस्तो स्वर भएको मान्छे पनि अगाडि बढ्छ। त्यहाँ ट्यालेन्टको कदर हुँदैन, पैसाको मात्र कदर हुन्छ, त्यहाँ टिआरपीको कदर हुन्छ बस। त्यसैले मैले त्यो जबदेखि त्यो चलखेल गऱ्यो नि त नेपाल आइडल र भोइस अफ नेपालले, त्यो दिनदेखि म त्यो रियालिटी सो नै हेर्न छोडिदिएको क्या। त्यसैले यो गीतलाई चाहिँ सकेसम्म सपोर्ट गरिदिनु होला होइन, सकेसम्म सेयर गरिदिनु होला, टिकटक इन्स्टाग्राममा आफ्नो सर्ट्स बनाएर मलाई मेन्सन गरिदिनु होला है प्लिज। मैले चाहिँ तपाईँहरूबाट एउटा कुरा मागे हो होइन, अरू जानेको कुरा चाहिँ मैले तपाईँहरूलाई चाहिँ सहयोग गरेको छु, मबाट जति सकिन्छ होइन, मलाई चाहिँ यति सहयोग गरिदिनु पऱ्यो बस। यो गीतलाई भाइरल बनाइदिनु पऱ्यो जसरी पनि। आज लाइन जाने आउने जाने आउने प्रोग्राम चलिरहेछ यहाँ। अनि अघि ऊ त्यहाँ यतापट्टिको लाइन गएको थियो, अहिले यतापट्टिको गएको छ। उता तातो पानी आउनु छोडेर चिसो पानी आइरहेछ। आज काम पनि खासै छैन। यहाँ रोज खान्छन् 14-15 जना, तिनीहरूको रेगुलर सेड्युल हो के, 14-15 जना रोज खान्छन्। आज चाहिँ 13 जना छन्, तिनीहरूलाई खाना बनाउनु पर्ने छ अहिले। खाना पनि के हो र, नेपालको जस्तो भात दाल तरकारी पकाउनु हुँदैन कि अरे, पर्दैन। ए मासु पकायो त्यो ग्रिलमा प्याच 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 दियो सक्यो, सजिलो। त्यसैले आलु लगाएको छ, आलु पाक्दैछ यता। यही हो, अब रात पनि परिसक्यो केटा हो, भोलि चाहिँ छुट्टी हो, 11-12 बजीसम्म सुत्नुपर्छ। जुन दिन छुट्टी हुन्छ त्यो दिन नै बिहान 5 बजे निन्द्रा खुल्छ भने, जुन दिन काम हुन्छ नि अनि 9-10 बज्दासम्म पनि निन्द्रा खुल्दैन। के भएको यो, के हो यो, हो चाहिँ के लजिक चाहिँ के हो यो, पुरै बुझ्न सकिँदैन भने के हो के हो। यस्तै छ जिन्दगी, चलिया छ। पर्खी बस आउँदैछु फर्केर म तिम्रो दिलको संसारमा। कुनै यस्तै खाले छ मेरो गीतको बोल चाहिँ। अब गीतको नामै पर्खी बस नै हो, बस नै हो। मैले चाहिँ 2017 लेखेको, खास गरी विदेशमा जो केटाहरू छ नि, आफ्नो मायालुदेखि टाढा, आफ्नो होइन, आफ्नो वाइफदेखि होइन, आफ्नो हुन्छ नि प्रियजनदेखि टाढा भएको मान्छेहरूको लागि डेडिकेट गरेर बनाएको मैले यो गीत चाहिँ लेखेको, तर रिलिज गर्न पाएको थिएन। अब चाहिँ आउँछ है, अब चाहिँ आउँछ, सपोर्ट चाहियो फुल। बन्द गर्ने बेला भयो। यस्तो हो साथीभाइहरू, यस्तो पनि गर्नुपर्छ साफसफाइ। लास्टमा किचन त सफा गर्नै पर्छ होइन। होटलमा काम गर्ने मान्छेहरूले त यस्तो नगरी सुख छैन, गाह्रो छ तर रमाइलो छ, के गर्नु। आइयो नि त दाजुभाइहरू, रुममा आइयो। अब चाहिँ खाना ल्याएको छ, ए प्याक गरेर चिकन करी बनाएर लिएर आइएछ। भोलि छुट्टी, पर्सि छुट्टी, कति आनन्द हो आजकल। समरमा त यहाँ पनि फाट्छ भन्ने कुरा सुनिएको छ। अब देखा जाएगा, जो होगा देखा जाएगा होइन, पछिको कुरा सम्झेर आत्तिनु भएन, जे होगा देखा जाएगा। ल अब खाना खानुपर्छ, भिडियो एडिट गर्नुपर्छ, सुत्नुपर्छ भन्ने जस्तो मलाई लागिरहेछ होइन। जसले यहाँसम्म हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद होइन। फेरि पनि भन्न चाहन्छु, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस्, साइडमा रहेको बेल आइकन दबाइदिनुहोस्, जसले गर्दा मेरो भिडियोको नोटिफिकेसन तपाईँलाई अगाडि आओस्। सोसियल मिडियाको लिङ्कहरू सबै डिस्क्रिप्सनमा छ, मलाई गएर एड गर्न सक्नुहुन्छ, फलो गर्न सक्नुहुन्छ है। र आज चाहिँ बिदा हुनुपर्छ, थकाइ पनि लागेको छ। 12 घन्टा नन स्टप उभिएर एकचोटि पनि बस्न पाइँदैन, के गर्नु, होटलको कामै यस्तो हो। दुःख त हुन्छ तर रमाइलो पनि हुन्छ कहिलेकाहीँ। अब कामलाई काम भनेर गऱ्यो भने चाहिँ अलिकति दुःख लाग्छ, तर रमाइलो भएर गऱ्यो भने अलिकति थकाइ लाग्दैन, त्यस्तो हो। बी पोजिटिभ है। यति भन्दै आजबाट बिदा हुन्छु, अर्को भिडियोमा भेटौँला।
हस् त, जय नेपाल, गुड नाइट।